यहाँका अप्ठ्याराहरू, यहाँको आजको स्तर, यो स्तरलाई हेर्दा चाहिँ उभिएर कुरा गर्दा एक डेढ घन्टा पनि जान सक्छ र त्यो होइन। म फेरि पनि यहाँको आदिवासीको कला, संस्कृति, भाषा, भूषा, बसाइ छुट्टै पहिचानको छ। हामी मनाङमा गयौँ भने छुट्टै पहिचान पाउँछौँ, मुस्ताङमा गयौँ भने छुट्टै पाउँछौँ, रसुवामा गयौँ भने हामी छुट्टै पाउँछौँ, डोल्पातिर जाँदा मुस्ताङसित मिल्दैन, हुम्लातिर गयौँ भने बोल्ने भाषा पनि हाम्रो चाहिँ फरक पाउँछौँ। हुम्लामा, जुम्लामा गयौँ भने अलि फरक हुन्छ हाम्रो भाषाको उत्पत्ति सिजा। त्यसै हुनाले के हो भने हामी भौगोलिक विविधताले भरिपूर्ण भएको देश नेपाल, त्यो देशका हामी नागरिक। मैले अनुरोध गर्छु गण्डकी प्रदेशबाट पाल्नुहुनेलाई, पर्यटन प्रवर्धनको निम्ति यहाँहरूले आगामी वर्ष प्रदेश सरकारलाई पर्यटन प्रवर्धन र आत्मनिर्भरको बाटो कुन हो भन्ने कुरो एउटा प्रतिवेदन र संवाद गर्न म अनुरोध गर्छु उहाँहरूलाई, सिङ्गो सरकारलाई, मैले गण्डकी प्रदेश सरकारलाई भने धेरै कुराको अभाव छ, धेरै सम्भावना पनि छ। त्यो हुँदा आज यो कार्यक्रममा बोलाएर मलाई बोल्ने मौका दिइरहँदा यो सेतो साडी कालो ब्लाउज पहिचान हो, संस्कृति हो। हामी मनाङमा गएर भेट्न सक्दैनौँ, मुस्ताङमा गएर यो भेषा हामी भेट्न सक्दैनौँ, तर यहाँ आइपुगेको छ। त्यस कारण भौगोलिक विविधताकोले भरिएको देश हाम्रो, त्यही किसिमको भाषा, संस्कृति, रहनसहन कम्यु उहाँको ठुलो समूहमा अहिले चाहिँ अलि विभाजन छुट्टी भिन्न भएर बस्ने, 5 पुस्तासम्म एउटै समूहमा बस्दै बस्दै मिल्दै मिल्दै आएको समूह। आज हामी अलि विकसित भयौँ, शिक्षा दीक्षा लियौँ, धेरै सिकाइमा भयौँ र कार्यक्रम सञ्चालन गर्न सक्ने पनि भयौँ। त्यो ठाउँमा यहाँहरू आउनुभएको छ। पर्यटन प्रबन्धनको निम्ति यो ठाउँको विकास गर्नको निम्ति यहाँहरूले कार्ययोजना बनाएर नगरपालिकासित साझेदारी गर्ने कुरामा म आशावादी पनि छु। म यहाँहरूसँग अनुरोध पनि गर्छु, हामी यहाँ किन यो स्वाभिमान जाति हो, हामी पहिचान उहाँहरूले भाषाभूषाको पहिचान, संस्कृतिको पहिचान, उहाँका आफ्नै किसिमका विशेषता छ। मैले यसरी बोलिरहँदा मैले भनिरहेको थिएँ, यहाँ सबै पर्यटन व्यवसायी साथीहरू कम हुनुहुन्छ, विविधता छ। तपाईँले यो ठाउँमा आइरहँदा खोलाको किनारमै पर्यटकहरूलाई रोकेर काठे गाडामा लिएर आउनुहोस्, यहाँको भाषाभूषालाई चाहिँ स्वागत गर्नुहोस्, चाहे त्यो अमेरिकाबाट आएको होस्, चाहे बेलायतबाट आएको होस्, चाहे हाम्रो मित्र राष्ट्र भारत र चिनबाट आएको होस्। त्यो गर्नुभयो भने बल्ल यसको पहिचान हुन्छ, यसलाई यसरी अगाडि बढाउनुपर्छ। र तपाईँहरूले कालो पत्रलाई पर्यटनको निम्ति कालो पत्र नगर्नुहोस्, ठुला बाटामा गर्नुहोस्। तपाईँहरू यहाँ चाहिँ ढुङ्गा बिछ्याउनुहोस्, यहाँ जे पाउने हो त्यसलाई गर्नुहोस्। तर कार्ययोजना बन्न सकेन। हामी यो खोलाको किनारमा त्यहाँ पर्यटक झारेर हिजो हाम्रा अग्रजहरूका यो काठे गाडामा अथवा टायर गाडामा चाहिँ चढाएर लिएर हामी त्यसको अर्कै पहिचान हुन्छ। मैले भन्ने गरेको छु, यो गर्न पनि आजको आवश्यकता छ। र यो कार्यक्रमलाई हो भने हामी पर्यटन प्रवर्धनको निम्ति नगरपालिका साझेदारी हुन जहिले जति बेला पनि तत्पर छ। फन्सराम यहीँ हुन्, अरू साथीहरू यहीँ हुनुहुन्छ। रिटर्न के भयो भन्दा हामी रिटर्न खोजेका छैनौँ, पहिला नेतृत्व विकासको कुरा खोजेका छौँ, आत्मनिर्भरको कुरा खोजेका छौँ, त्यसपछि ट्याक्समा पनि आउनुपर्छ है, तपाईँहरूको आत्मनिर्भर भयो भनेर भनेका छौँ। हामी आफैमा सुन्दर देश, जसरी हामीले देशको चाहिँ अहिले चर्चा गरिरहन्छौँ, कस्तुरीको बिना हुन्छ, बिना बसाइरहेको हुन्छ, र उसले खोज्न दौडिरहेको हुन्छ। त्यस्तै जस्तो हामीसँग सिप श्रम भइरहँदा पनि हाम्रा योजनाहरू, कार्यक्रमहरू विगत धेरै वर्षदेखि अगाडि बढ्न सकेनन्, जसको कारणले यो कावासोती नगरपालिकाको 11 देखि 17 नम्बर वार्डसम्मको यहाँको आदिवासी, जनजाति, सीमान्तकृत समुदायको आय आर्जनको चाहिँ बाटो बन्न सकेको थिएन। यो भनिरहँदा कसैलाई लक्षित गरेर पनि होइन, यो क्षेत्रमा बस्ने जति पनि यहाँको आदिवासी हुनुहुन्थ्यो उहाँहरू दास प्रथामा हुनुहुन्थ्यो। उहाँहरूमाथि थिचो मिचो अन्याय अत्याचारको रूपमा रहेको यस क्षेत्र आज सबल, सक्षम, उद्यमशीलताको अगाडि बढिरहनु भएको यो समुदायलाई म बधाई भन्न चाहन्छु। यो किन भनिरहेको भने यो तराईको भूगोलमा बसिरहने भूमिपुत्रहरू सोझो, इमान्दार, नैतिकवानलाई शोषण, अन्याय, अत्याचार, उत्पीडनबाट मुक्त भएको यस क्षेत्र अलि पहिला देशमा एक खाले शासन व्यवस्था थियो, गरिब र धनीको बीचको खाडल थियो, शिक्षा र स्वास्थ्यको कुनै अगाडि बढेको थिएन। त्यो भनिरहँदा यसै क्षेत्रको यहीँको धरतीपुत्र लोकमान थनेत, जसले हाम्रो यहीँ वार्ड नम्बर 14 मा स्थापना भएको जनता माध्यमिक विद्यालय 2009 सालमा स्थापना गरेको छ। जिम्मेदारी प्रथाको चरम चाहिँ दमनको अवस्थामा यहाँ विद्यालय खुलेको, तर समयले समाजलाई रूपान्तरण नगर्दासम्म शिक्षाले मात्र पनि परिवर्तन अलि ढिलो गर्दो रहेछ। आज यो समुदायको यो प्रस्तुतिकरण यहाँ गरिरहँदा, आत्मनिर्भरको कुरा गर्दा, पर्यटन प्रबन्धनको कुरा गरिरहँदा हामीसँग जे छ त्यही कुरालाई हामी अगाडि बढाउने। हामीसँग समतल भूभाग छ, जमिनको स्वामित्व छैन। अहिले हामी उभिएर बसिरहेको ठाउँ जमिनदारहरूले चाहिँ छोडेको, रामपुर कृषि क्याम्पसले केही जमिन कभरेज गरेको, त्यस्तो क्षेत्रमा हाम्रा यी कार्यक्रमहरू सञ्चालित छन्। असल असल जग्गाहरू सबै पहाडबाट झरेका जमिनदारहरूले कभर गरे। आज देखिरहेको छु यो समुदायका नानीहरूले प्रस्तुतिकरण गरिरहँदा यो समुदायकोले हेर्दा धेरै परिवर्तन भएको कुराको अनुभूति हुन्छ। यो प्रसङ्ग अलि टाढा जाला। गण्डकी प्रदेश र पर्यटन बोर्ड र यसमा चाहिँ सरकार राखेर आउनुहुने महानुभावहरूलाई के भनिरहेछ नगर प्रमुखले भन्ने कुरो पनि रहला। म 2031 सालमा पर्वत जिल्लाबाट बसाइँ सरेर आएको यस क्षेत्र। म यहाँ आइरहँदा दास प्रथा भेटेँ। म यहाँ आइरहँदा हामीले चाहिँ गोठमा बाँधेको गाई भैँसी बराबरको यो समुदायलाई भेटेँ। यहाँ आइरहँदा शिक्षा दीक्षा केही पनि नभएको भेटेँ मैले। जर्जर अवस्था थियो, तर जिम्मेदारहरूले आफूले लाठीले पिट्दैनथे। आफ्नै घरमा राखिएको अगुवा अथवा हरुवा चरुवा उसले आफ्नै जातिलाई लाठीले पिट्थ्यो। त्यस्तो दास प्रथा, चरम प्रथा 2028, 29, 30, 32 तिर थियो।